Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी बराहक्षेत्र धाम आएको छौँ, मेरो भाउजू र म। शनिबारको दिन बिहान पर देख्न सक्नुहुन्छ बराहक्षेत्र धाम लेखेको पनि।
समर्पयामि नमस्करोमि। ॐ ब्रह्मणे नमः।
अब चाहिँ फाइनल गाइज हामी चाहिँ मन्दिरभित्र, अब मन्दिर धामभित्र चाहिँ छिरिसकेको छौँ। यो चाहिँ भित्र जाने बाटो हो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति धेरै प्रसादहरू, फुलहरू बेचिरहनु भएको छ सबैजना मिलेर। अनि हामीलाई पनि लानु न लानु बहिनी लानु भनेर भनिरहनु भएको छ। त्यही पनि हामी चाहिँ यहाँबाट नलाने, अलिक अगाडिबाट लाने, किन यता वरिपरि लाने भनेर नन्द र भाउजू सल्लाह गरेर चाहिँ हामी चाहिँ परबाट नजिकैबाटै लाने भनेर हामी चाहिँ सुई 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 हेर्दै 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 हिँडिरहेछौँ। अनि हजुरहरू पनि आउनु सक्नुहुन्छ, सायद धेरैजना आइसक्नु भएको होला यो ठाउँमा। मेरो भाउजू पर आउनुहुँदैछ। अनि हजुरहरू सबैजना आउनु सक्नुहुन्छ, सायद आउनुभएको होला धेरैजना नै। यो चाहिँ सुनसरी जिल्लामा पर्छ। पहिले हामी चाहिँ सानो सानोमा हुँदाखेरि आउँथ्यौँ, तर एक रात बस्दै आउँथ्यौँ, किनभने बाटो त्यस्तो राम्रो थिएन अहिलेको जस्तो। अहिले चाहिँ अब गाडी साडी चल्ने भयो, बाटो राम्रो भएर चाहिँ एक दिनमै ओहोरदोहोर गर्न सकिन्छ। आउन सक्नुहुन्छ हजुरहरू पनि। धर्तीको पहिलो तीर्थधाम भनेर पनि यहाँ चाहिँ भनिन्छ होइन। धर्तीकै पहिलो तीर्थधाम भनेर चाहिँ बराहक्षेत्र मन्दिरलाई भनिन्छ साथीहरू होइन। हजुरहरू आउन सक्नुहुन्छ। म चाहिँ साथीहरू त्यस्तै आज 15-16 वर्षपछि आएको, यति धेरै डेभलप भइसकेको रहेछ कि ओ my God, एक दिनमै आउजाउ गर्न सकिने के।
बृहस्पतये नमः। शुक्रसिद्धाय नमो नमः।
अब चाहिँ साथीहरू हामी चाहिँ सरर हिँड्दै हिँड्दै हेर्दै हेर्दै आयौँ बाटोमा। अब चाहिँ लगभग हामी गेटमा भित्र, मन्दिरको गेटभित्र आइपुगिसक्यौँ। सरर हेर्दै हेर्दै जाउँ। यता जर्किनहरू पनि रहेछ, ग्यालेनहरू जल चढाउनको लागि, बोक्नको लागि होला यो चाहिँ। अनि हामीले चाहिँ अब यहाँनिर ट्याक्कसँगले लास्टको अन्तिम पसलमा चाहिँ फुलको सामग्रीहरू, पूजाको फुलको सामग्री अनि पूजाको सामग्री भनौँ न एउटै। त्यहाँनिर चाहिँ यो बहिनीकोमा चाहिँ अब हामी किन्न लागेको। अब किनेर चाहिँ अनि ट्याक्क भित्र जाने, पूजासुजा गर्ने। देख्न सक्नुहुन्छ हामी गेटैमा आइसक्यौँ। पुरा सरसफाइ पनि भइरहेछ, एउटा दिदीले सरसफाइ गरिरहनु भएको छ। धर्तीको पहिलो तीर्थ बराहक्षेत्र धाम, ओ my God, wow. हामीले चाहिँ अब पूजाको सामग्रीहरू पनि किनिसक्यौँ। किनेर अब भित्र जाँदैछौँ। अब ट्याक्कसँगले ट्याक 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 झर्दै झर्दै जाने हो। पर त्यो सेतो उयो देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ मेन त्यहाँ पूजा गर्नुपर्छ। त्यहीँनिर हुनुहुन्छ बराह क्षेत्रमा के अरे भगवान् चाहिँ त्यहाँभित्र हुनुहुन्छ। अनि अब त्यहाँनिर जाने, पूजा गर्ने। देख्न सक्नुहुन्छ कस्तो रमाइलो ठाउँ छ। जे होस् भगवान्को ठाउँहरू राम्रो रमाइलो नै हुन्छ, आनन्द आउने के मन्दिर जाँदाखेरि पनि। उहाँ चाहिँ पुरै लाइन लागेर बाहुन बाजेहरू चाहिँ पढिरहनु भएको छ, प्रसाद चढाइरहनु भएको छ।
भने तपाईँको व्यापार यो मन्दिरभन्दा बाहिरपट्टि गर्नुपर्ने भयो। समितिले पनि त्यही भन्दैछ होइन। यो चाहिँ व्यापार गर्नलाई बनाएको होइन अरे।
धर भाइ, छिटो आउनुहोस् है त।
ओम
टपरी गाँसेर केरा।
आसनं समर्पयामि। पादयो हरि ओम दुर्गैवेदं
कति धेरै केरा पाएको हौ यता त, चिनी केरा होला यो।
जानुहोस्, आज शनिबार हो, शनि मन्दिर जलमा चोखो करके लानुहोस्। लानुहोस् यो शनिको लागि हो, जलमा चोखो करके लानु।
लिएर जानुहोस् है, लिएर जानुहोस्।
कालो मात्रै चल्छ आज शनिबार। तेल दाल फलाम लानु न। गङ्गाजीमै टोक्राइ ल्याउनु हो। तेलहरू शनिको लागि तेल लानु, ग्रहको लागि दाल।
समर्पयामि। तुलसी पत्र
सिक्का पैसा लिएर जानुहोस् न, नदीमा चाहिन्छ। आज शनिबार हो ल, शनि ग्रहको लागि चाहिँ लानुहोस्, नदीमा छुवाएर लानु। उहाँले पनि लानुभयो।
कति हो?
100 रुपियाँ हो। घर परिवारको नाममा सबै गुरुले गरिदिनुहुन्छ ल हजुरलाई।
शनिमा चाहिँ म चढाइदिन्छु क्या हो।
चढाइदिनु न।
पुरुषोत्तमाय नमो नमः। आभूषणं
ढोकामा झुन्डाउनु पनि लानुहुन्छ?
नो।
होइन,
मेन मन्दिरमा गएर प्रणाम गर्नु।
तेल त छैन यहाँ।
तेल लाग्नुहुन्छ। हजुर, चन्दन हो त्यो।
ए कुन चाहिँ चन्दन हो?
चन्दनको टिका।
चन्दन त्योभन्दा राम्रो यहाँ छ यी हेर्नुहोस् त।
ए भयो भयो, हेरेको म सोधेको बुझेको मात्रै।
के हो यो?
त्यो शङ्ख हौ।
कस्तो खालको काँडै काँडा?
गौरी शङ्ख भन्छ त्यसलाई।
गौरी
यो लगेर पूजा गर्ने हो, तर म चाहिँ गर्दिनँ किनकि
नदीमा चाहिँ पानी छिट्नु अनि लानु न।
नमो नमः पुराण पुरुषोत्तमाय व्यासाय नमो नमः। तुलसीदामोदराय मञ्जरी अब धुपबत्ती बाल्दा यसो कपुर राखेर बत्ती बाल्नु। अहिलेको आरती
यसो छेकेर गर्दैन सर्ट।
ब्राह्मण
बोल्न तपाईँको
ॐ गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले सर्वाङ्गे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नीलाचन्दनसङ्काशं देवानामपि दुर्लभं वरारूपमादाय तिष्ठामि पुरुषार्थे। ॐ नमो भगवते वासुदेवाय। एकदन्ताय विद्महे महावराय धीमहि तन्नो विष्णुः प्रचोदयात्। महालक्ष्मी विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ओंकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि।
गयो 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 गयो।
मया दत्तं ज्ञानं परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। दीपकलशगणदेवताभ्यो नमो लक्ष्मीनारायणाभ्यां नमो नमः।
शक्तिशाली ढुङ्गा उठाउनु त, शक्तिशाली ढुङ्गा
चल्न सक्दैन, सकेन, मेरो ढाड दुख्यो, ढाड दुख्छ नि त।
ट्राई गर्नु न बिस्तारै बिस्तारै, हल्लाउनु चाहिँ सक्नुहुन्छ।
ढाड दुख्छ।
सहीको
बजरङ्गबली। उतापट्टि अलिक बल लाउनु पर्यो यतापट्टि भन्दा।
उतापट्टिको यसो खाएर मार्न आँट्छ यहाँ ठोकिएर।
खुट्टा यस्तो गर्नु नि त, यस्तरी।
खुट्टा त्यस्तो भयो।
हो, त्यस्तरी।
चौखट पे चल के आज चारों धाम आए हैं। बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। कथा शबरी की जैसे जुड़ गई मेरी कहानी से, न रोको आज धोने दो चरण आँखों के पानी से।
यस।
बहुत खुश हैं मेरे आंसू के प्रभु के काम आए हैं। बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। मेरी चौखट पे चल के आज चारों धाम आए हैं। बजाओ ढोल स्वागत में मेरे घर राम आए हैं। कथा शबरी की जैसे जुड़